सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको सिटी हल निर्माण तथा सचिवालय भवनको शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सबैमा यस स्टेजमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आजको म यस कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ स्थापना कालदेखि नै यस स्थानमा सम्पूर्ण व्यापारी, व्यवसायी, उद्योगी साथीहरूको एउटा केन्द्रबिन्दुको रूपमा नेतृत्व गर्ने संस्थाको रूपमा यस स्थानमा स्थापित भएर आएको थियो। स्थापितको क्रम सँगसँगै अहिले सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले यस स्थानमा श्री साजीलाल मावि उच्च माविको जग्गा व्यवस्थापन गरेर त्यस जग्गामा व्यवस्थापन भएको जग्गामा हामीले सिटी हल यस सुन्दर हरैँचामा सबैभन्दा धेरै सहभागी अट्ने 800 देखि 1000 सम्मको सहभागी अट्न सक्ने किसिमको सिटी हल र त्यसमा यसको कार्यालयलाई सचिवालयलाई व्यवस्थापन गर्नको लागि आज हामी भवन शिलान्यास गर्दैछौँ। आजको यस शिलान्यास कार्यक्रमको अध्यक्षता गरिदिनु हुन सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष किशोर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घसँग समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने युवाहरूको ढुकढुकी सुन्दर हरैँचा नगरपालिकाका मेयर शिवप्रसाद ढकालज्यूलाई, त्यस्तै गरी नगरपालिकाका उपमेयर आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिनु हुनको लागि यस स्टेजमा सुन्दर हरैँचा नगरपालिकाका उपमेयर धनमाया तामाङज्यूलाई विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हामीले कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई स्टेजमा आमन्त्रण गरिसकेका छौँ। अब हामी अतिथिज्यूहरूलाई यस स्टेजको अगाडि रहेको यस टेन्टको अगाडिपट्टिको रोमा आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुन्दर हरैँचा नगरपालिका 1 नम्बर वडाका वडाध्यक्ष विनोद बहादुर कार्कीज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक, विनोद बहादुर बस्नेतज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुन्दर हरैँचा 2 नम्बरका वडाध्यक्ष डोरीलाल चौधरीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष रामप्रसाद रिजालज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष खेमप्रसाद नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडाध्यक्ष राजकुमार कार्कीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुन्दर दुलारी खानेपानी सरसफाई उपभोक्ता समूहका अध्यक्ष ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रहरी निरीक्षक श्री ऋषिराज ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मोरङ ग्रामीण विद्युत सहकारीका अध्यक्ष पुरन राईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी टिएन पौडेलज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गछिया बजार व्यवस्थापन समितिका अध्यक्ष प्रहलाद थोप्राज्यूलाई, लाठीजोडा साझेदारी वन तथा व्यवस्थापन समितिका अध्यक्ष रुद्र पोखरेल, जुपिटर बोर्डिङ स्कुलका प्रिन्सिपल हरिश्चन्द्र ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन, प्रिन्सिपल हेमन्त कार्कीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन, लक्ष्मीनारायण मन्दिर सुन्दर हरैँचा 3 का अध्यक्ष पुष्प प्रसाद ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरेका सचिव तथा यस कार्यक्रमका समाजसेवी हरिप्रसाद घिमिरेज्यूलाई अतिथि वाणिज्य सङ्घका कानुनी सल्लाहकार बालकृष्ण आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सशस्त्र प्रहरी बेस क्याम्प सलकपुरका सही देवकान्त चौधरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बीचमा कुनै अतिथिज्यूहरूको उपस्थित रहेमा हामी आतिथ्य ग्रहण गराउने नै छौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू र सहभागीज्यूहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विदुर प्रसाद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका महासचिव जीवन ढुङ्गाना। आज यो ऐतिहासिक दिनमा चाहिँ सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले आफ्नो सिटी हल र सचिवालय भवन शिलान्यास कार्यक्रमको आतिथ्य अध्यक्षता गरिराख्नुहुने सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष किशोर कार्कीज्यू, यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हामीलाई प्रमुख अतिथिको रूपमा समय दिनुहुने सुन्दर हरैचाका मेयर शिवप्रसाद ढकालज्यू, विशेष अतिथिको रूपमा पाल्नुहुने सुन्दर हरैचा उपमेयर, कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्न उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई म सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ स्थापना भएको आज लगभग 5 वर्ष पुग्दैछ। यो छोटो पिरियडमा पनि यो संस्थाले यहाँसम्म प्रगति गर्न सक्नुमा यहाँहरू सबैको साथ र सहयोगले गर्दा आज यो संस्था यहाँसम्म आइपुग्न सफल भएको छ र अबको दिनमा पनि यहाँहरूकै साथ सहयोगले यो एउटा सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको सिटी हल र कार्यालय भवन मात्रै नभएर सुन्दर हरैचाको गहनाका रूपमा यसलाई स्थापित गर्न यहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने आशा पनि मैले लिएको छु र वक्ताहरू धेरै हुनुभएकोले म यहाँहरूलाई पुनः स्वागतम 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 भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
दुलारी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विदुर प्रसाद ढुङ्गानाज्यूले प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा स्वागत गरेर गइसक्नु भएको छ। म आतिथ्यको क्रम जोड्दैछु। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष रोशन प्रसाद ढकालज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इलाका प्रहरी कार्यालय बेलबारीका इन्चार्ज ऋषिराज ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो साहित्यको क्रम पनि रहेको हुँदा हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब हाम्रो कार्यक्रम रहेको छ पानसमा दीप प्रज्वलन गरी भवन निर्माणको शिलान्यासको निर्माणको शुभारम्भ पानसमा दीप प्रज्वलन गरी गर्ने भएको हुँदा
जुन आज सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घद्वारा निर्मित सामुदायिक भवन तथा यस उद्योग वाणिज्य सङ्घको कार्यालय स्थापना शिलान्यास कार्यक्रम शुभारम्भ भएको छ र यो 9 कट्ठा जग्गामा रहेको छ। यसको क्षेत्रफल भनेदेखि जग्गाको र 5 तलाको बिल्डिङ रहनेछ र 1000 जनाको भनौँ न मानिसहरू अटाउने एउटा हल, सिटी हल निर्माण हुनेछ। त्यसको अलावा यसमा सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको सचिवालय बन्नेछ। त्यस पछाडि माथिल्लो तलामा गए पश्चात यहाँ बिहे पार्टी, विभिन्न सेमिनार गोष्ठी हुने किसिमको एउटा कार्यक्रम हल निर्माण हुनेछ र त्यहाँमाथि आवास गृहको निर्माण गरिनेछ र त्यसको अलावा यहाँ भएका भनौँ न व्यापारीहरूको विभिन्न किसिमको व्यवसाय, यो भनौँ सपिङ कम्प्लेक्स र भविष्यमा सिनेमा हल सुद्धाको निर्माणको यो 5 करोडको लगभग लागतमा निर्माण हुन लागेको यो हल छ र यो लगभग हाम्रो 5 करोडभन्दा माथि जानेछ र यो 5 तलाको रहनेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भएका अग्रपङ्क्तिमा बस्नुहुने सम्पूर्ण आदरणीय अतिथिगण, कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू, आज यस ठाउँले एउटा गति लिएको छ, जुन कुरा मुलुक हाम्रो राष्ट्र ज्यादै दयनीय अवस्थामा छ, गरिबीको रेखामुनि छ। तथापि यहाँका हाम्रा साना उद्योगी व्यापारीहरू जसले आफ्नो ठाउँको उन्नति, प्रगति र यहाँका व्यापारीहरूको जनजीवनलाई सुरक्षित महसुस दिँदै उद्योग व्यवसायलाई राष्ट्रलाई नै टेवा पुर्याउने थलोको रूपमा उद्योग व्यापार हो। त्यही व्यापार र उद्योगलाई यहाँका आजका कार्यक्रमका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत समितिहरूले जुन पहल कदमी गर्नुभएको छ, त्यो व्यक्तिगत तर्फबाट म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा मैले लामो कुरा गरिरहनुभन्दा पनि आज जुन कार्यक्रम यहाँ जोडिएको छ, सुन्दर दुलारी सुन्दर हराइचा नगरपालिकाका मेयर उपमेयरलाई यस कार्यक्रमको प्रमुख अतिथि बनाएर जुन कार्यक्रमको उद्घाटन शिलान्यास कार्यक्रम भयो, यो सुखद कुरा छ। किनभने स्थानीय सरकार भएको कारणले उहाँहरूको निगरानीमा उहाँहरूले यसलाई आफ्नैपन ठानेर यो संस्थालाई भोलिका दिनदेखि उन्नति र प्रगति यसको निर्माणमा उहाँहरूको ठुलो योगदान दिनुहुनेछ भन्ने हामी यस भेगका यहाँका बासिन्दाहरू, यहाँका व्यापारीहरू सबैले ठुलो आशा र भरोसा राखेका छौँ। र यो थाल्नु, शिलान्यास गर्नु ठुलो कुरा होइन, यसलाई भोलि सफल रूपमा बनाउनु नै ठुलो कुरा हो। त्यसकारण म उद्योग वाणिज्यका मित्रहरूलाई के अनुरोध गर्छु भने यहाँहरूले सहनशीलता, अनुशासित र धैर्य धारण गरेर भोलिका दिनमा यो महान कार्य थाल्नु भएको छ, त्यो कार्यलाई सफल बनाउन यहाँहरू लागि पर्नुहुनेछ। नगरपालिकाले पक्कै पनि यो कार्यक्षेत्रलाई प्रथम उसमा राखेर अगाडि बढाइदिनु हुनेछ भन्ने म यहाँहरूसँग कामना राख्दै म लामो बोल्नुभन्दा पनि यही शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। र यो संस्थालाई म व्यक्तिगत भक्ति सिटौलाको तर्फबाट जुनसुकै बेला यहाँहरूले सहयोग माग्नु भएमा म यहाँहरूलाई सहयोग दिन तयार छु भन्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु। हवस्, धन्यवाद।
धन्यवाद आदरणीय समाजसेवी भक्तिप्रसाद सिटौलाज्यू। यस सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको भवन शिलान्यासमा तपाईँ हामीबाट सहयोग प्राप्त रहने कुरा जानकारी गराएर गइसक्नु भएको छ। म थोरै आतिथ्यको क्रम जोड्न गइरहेको छु। समाजसेवी अर्जुन राज अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गछिया प्रहरी चौकीका इन्चार्ज विपिन थापाज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इन्द्रपुर जेसिसका अध्यक्ष कृष्ण ओझाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म शुभकामना मन्तव्यको क्रम जोड्न गइरहेको छु। शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन समाजसेवी हरिप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस ऐतिहासिक तथा गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि सुन्दर हरिणचा नगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो नगरपालिकाका उपप्रमुखज्यू, अतिथिगण, प्राध्यापक शिक्षक मित्रहरू, सुरक्षाकर्मी, विभिन्न सञ्चार मिडियाका मित्रहरू, पत्रकारज्यूहरू र उपस्थित यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, सबैलाई म हार्दिक अभिवादन नमस्कार ज्ञापन गर्न चाहन्छु कि आज यो सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको आयोजनामा सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले आफ्नो भवन शुभारम्भ तथा शिलान्यास कार्यक्रमको आयोजना गरेको छ र हामीले यसको शुभारम्भ तथा शिलान्यास कार्यक्रम सम्पन्न गरिसकेका छौँ। हामी धेरै खुसी छौँ कि हाम्रो नगरपालिका, हाम्रा नगरका विभिन्न विकास भइरहेका बजारहरूमा, गाउँहरूमा, टोलहरूमा, बस्तीहरूमा पनि विकास गर्न चाहन्छ। यो सुन्दरहरैचा नगरपालिकाको पश्चिमतिर रहेको ठुलो बजार भनौँ हामी यसलाई, पश्चिमतर्फको यस बजारको विकासमा योगदान पुर्याउनका लागि यस उद्योग वाणिज्य सङ्घले आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाउने जमर्को गरेको छ। मलाई विश्वास छ यो अवश्य पनि सफल हुनेछ कि आज हामी यहाँ उपस्थित भएका छौँ, जति मानिसहरू उपस्थित भएका छौँ, प्रतिनिधिमूलक रूपमा अत्यन्तै जिम्मेवार मानिसहरूको उपस्थिति रहेको छ। हामी सबै यो सामुदायिक भवन, यो सिटी हल निर्माण गर्ने कुरामा सहयोग गर्न, आफ्नो ठाउँबाट आफूले सके सहयोग गर्नका लागि हामी प्रतिबद्ध छौँ, तयार छौँ। म पनि यो सिटी हल निर्माणको क्रममा आफूले आफ्नो ठाउँबाट गर्नुपर्ने योगदान सहयोग गर्नका निम्ति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि वास्तवमा हामीले विकास निर्माणको क्रममा समान ढङ्गबाट सबैतिर विकास भएन भने त्यो अलिकति एकाङ्गी खालको देखिन्छ, अलि त्यस्तो त्यस्तो खालको अनुभूति मानिसहरूलाई भइरहेको हामीलाई महसुस भएको थियो। तर अहिले यस कार्यक्रमले यो शिलान्यास, यो शुभारम्भ मात्रै होइन, यसले चाँडै उद्घाटन गर्ने अवसर प्राप्त गर्नेछ अनि त्यो मेटिनेछ। मैले सुनिरहेको छु, छलफलमा आइरहेको छ कि हाम्रा पूर्वतर्फ हाम्रो नगरले घोषणा गरेको, आयोजना गरेको शौचालयहरू सुन्दर रूपमा निर्माण भइसकेर उद्घाटन भइसकेका छन्। यही गछियामा पनि अब निकट भविष्यमा साजीलाल माध्यमिक विद्यालयकै के भने अपनत्वमा, स्वामित्वमा हुने गरी नगरपालिकाको अगुवाईमा, नगरपालिकाको सहयोगमा, हामी सबैको सहयोगमा चाँडै निर्माण हुँदैछ भन्ने पनि मैले सुनेको छु। त यसरी हाम्रा नयाँ नयाँ सामुदायिक भवनहरू, सिटी हलहरू र शौचालयहरू, आधुनिक किसिमका शौचालयहरू, पुस्तकालयहरू बने भने यो दुलारी, यो गछिया अवश्य पनि अत्यन्तै विकसित हुनेछ। यो केन्द्र, यो हाम्रो पश्चिमतर्फको क्षेत्रको केन्द्र, सेन्टर यो विकसित हुनेछ भन्ने मलाई विश्वास लागेको छ। म धेरै कुरा भन्न चाहन्न कि यो सामुदायिक भवन, मैले धेरै पटक जोड गरेर सामुदायिक भवन भनिरहेको छु। यो सामुदायिक भवन सर्वसाधारण जनतादेखि लिएर विभिन्न राजनीतिक पार्टीको विभिन्न कार्यक्रमहरू गर्न सकिने यो सामुदायिक हल हुनेछ, सामुदायिक भवन हुनेछ। त्यसले सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र हाम्रै स्थानीय सरकारबाट पनि ठुलो सहयोग प्राप्त गर्न सक्नेछ। सामुदायिक भवनहरूलाई त्यसरी सरकारले दिन मिल्छ र दिइरहेको हामीले बुझेका छौँ, पाएका छौँ। त्यसले गर्दा यो चाँडै नै भव्य रूपमा यसले अपेक्षा गरेको, यसले आशा गरेको त्यो सपना त्यो पुरा हुनेछ, पुरा होस् भन्ने खालको शुभकामना व्यक्त गर्न चाहन्छु। यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँको उद्योगपति, यहाँका व्यापारी, यहाँका व्यवसायीहरूलाई यसले संरक्षण गर्नेछ, सेवा प्रदान गर्नेछ, सुरक्षा प्रदान गर्नेछ।
म आतिथ्यको क्रमलाई जोड्न गइरहेको छु मनिता दङ्गालज्यूलाई।
सुन्दर हरैचा नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय मित्र जीवनजी, यस सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घद्वारा निर्मित भवन शिलान्यास कार्यक्रमका अध्यक्ष सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय मित्र किशोर कार्कीज्यू, यसरी नै यस कार्यक्रमका प्रमुख अतिथि सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख शिवप्रसाद ढकालज्यू, विशिष्ट अतिथि सुन्दर हरैचा नगरपालिकाका उपप्रमुख आदरणीय दिदी धनमाया तामाङज्यू, विशेष अतिथि सुन्दर हरैचा नगरपालिकाका सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ र सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घका कार्यसमितिका साथीहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस शिलान्यास कार्यक्रममा पाल्नुहुने उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम त म सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले यस शिलान्यास कार्यक्रममा शुभकामना मन्तव्य राख्न दिनुभएकोमा सर्वप्रथम त सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस उद्योग वाणिज्य सङ्घले परिकल्पना गरेको आफ्नो सचिवालय तथा सिटी हल कार्यक्रममा अघि मैले अध्यक्षज्यूलाई यसो छ्यास बुझेको थिएँ, हामीले यहाँ महोत्सव पनि लागेका थियौँ, त्यो महोत्सवबाट हामीले केही रकम जम्मा गरेर सुरु गरेका छौँ भन्नुभएको थियो र म त्यो महोत्सव कार्यक्रममा आफू प्रत्यक्ष रूपमा महोत्सव सञ्चालनभरि यहाँ लागि परिरहेको थिएँ र मलाई त्यस महोत्सवमा आफू लागि परेर केही रकम बचेको र यसमा लगानी गरेको कुराले म अत्यन्त हर्षित पनि भएको छु। र साथसाथै यो सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको सचिवालय तथा सिटी हल यस क्षेत्रको गहनाको रूपमा परिणत हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। साथसाथै यो सभा हल, सिटी हल, यो सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको जति जिम्मेवारी छ म आफूलाई व्यक्तिगत रूपमा र म आफू रहेको सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घको पनि त्यत्तिकै जिम्मेवारी रहने कुरा यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु। र यस नगरमा तपाईँहरूलाई थाहा छ दुईटा उद्योग वाणिज्य सङ्घ छ, सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घ र सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ। यहाँ कुरा आउन सक्छ पूर्वतर्फ पश्चिमतर्फ। अब म आफूलाई म भर्खरै सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्न गइराख्दा यो पूर्वतर्फ र पश्चिमतर्फ भन्ने कुरा सायद मेरो तर्फबाट र म आफू नेतृत्वमा रहेको संस्थाबाट यो कदापि हुने छैन। र हामीले सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घ र सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घलाई यो व्यवसायीहरूको साझा संस्था हो र यो व्यवसायीहरूको साझा संस्था हो भन्ने कुरा पूर्वको साथीलाई पनि र पश्चिमको साथीलाई पनि अनुभूति दिलाउन सक्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता पनि छ। र म आफू त्यहाँ रहिरहँदा कदापि यहाँहरूलाई अहिले पनि म भन्न चाहन्छु, कदापि त्यो हुन दिने छैन। र सम्बन्धित निकायहरू जस्तो आज विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यहाँका वडाध्यक्ष जनप्रतिनिधिज्यूहरू, सम्बन्धित निकाय मेयर साहब, नगरपालिकाले दुईटा उद्योग वाणिज्य सङ्घलाई कसैले हार्ने तरिकाले होइन, दुईटै पक्षलाई जित्ने तरिकाले यो दुईटा उद्योग वाणिज्य सङ्घलाई एक बनाउन त्यति नै जरुरी मैले देखेको छु। र यहाँ हामी हाम्रो तर्फबाट यहाँ हाम्रो किन भनिरहनु परेको छ भने नाम दुईटा छ, सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घ र सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ। र सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घको तर्फबाट हामी अत्यन्तभन्दा अत्यन्त लचिलो भई यो एकीकरण गर्ने कार्यमा यहाँहरू सबैको सहयोग रहोस् भन्ने शुभकामनाका साथ यो सभा हल, सचिवालय, सिटी हलको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफू रहेको संस्था र मबाट यस संस्थालाई अघि नै पनि भनिसकेको छु, अत्यन्त उत्साहका साथ र म जतिखेर 24 घन्टा आफू पनि खट्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यस सिटी हल तथा सचिवालय निर्माणमा मेरो पनि अहम भूमिका रहने कुरा व्यक्त गर्दै गइसक्नु भएको छ। अब म शुभकामना मन्तव्यकै क्रम जोड्न गइरहेको छु। सम्पूर्ण वडाध्यक्षहरूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष चैतन्य प्रसाद सिटौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घको भवन निर्माण शिलान्यास कार्यक्रमका सभाध्यक्ष सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष किशोर कार्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख आदरणीय शिवप्रसाद ढकालज्यू, विशिष्ट अतिथि सुन्दर हरैचा नगरपालिकाका नगर उपप्रमुख आदरणीय दिदी धनमाया तामाङज्यू, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 12 सम्मका सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, उद्योग वाणिज्य सङ्घ सुन्दर हरैचाका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, लायन्स क्लबका साथीहरू, जेसिसका साथीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका पत्रकार साथीहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू र अन्य सम्पूर्ण महानुभावहरूलाई म सुन्दर हरैँचाका सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र यो सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले भवन निर्माणको जुन शिलान्यास कार्यक्रम चाहिँ आज गरेको छ, यो भवन शिलान्यास गरेको भवनको चाहिँ निर्माण चाहिँ छिटै सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विगतमा हामी साबिकमा 5वटा गाउँ विकासहरूले आफ्ना आफ्नै क्रियाकलापहरू गरिरहेका थियौँ। 2072 साल के अरे वैशाख 25 गतेका दिन नेपाल सरकारले चाहिँ 72वटा नगरपालिका नेपालमा चाहिँ के भने घोषणा गर्दाखेरि साबिकका सुन्दर दुलारी नगरपालिका र सुन्दरपुर गाविस र दुलारी गाविसलाई तपाईँको समाहित गरेर सुन्दर दुलारी नगरपालिका चाहिँ घोषणा गर्यो। त्यसै गरी मृगौलिया गाविस, इन्द्रपुर गाविस र तपाईँको हरैँचा गाविसलाई समाहित गरेर कोशी हरैँचा तपाईँको नगरपालिकाको घोषणा भयो। त्यस पछाडि त्योभन्दा अगाडि हामी साबिकको सुन्दरपुर र तपाईँको दुलारी इन्द्रपुरलाई 54 सालदेखि नै इन्द्रपुर व्यापार प्रबन्ध समितिका चाहिँ के भने नामबाट हामीले यहाँ रहेका ती व्यापारीहरूको हक हित संरक्षण गर्ने क्रियाकलापहरू गरिरहेको तपाईँहरूलाई सर्वविदितै छ। नगरपालिका घोषणा भइसके पछाडि साबिकको कोशी हरैँचा नगरपालिकाले कोशी हरैँचा उद्योग वाणिज्य सङ्घ भनेर आफ्नै तपाईँका कार्यहरू गर्यो। त्यस पछाडि साबिकको सुन्दर दुलारी नगरपालिकाले आफ्ना दैनिक क्रियाकलापहरू गरिरहेको अवस्थामा यो सङ्घीय संरचना चाहिँ तयार हुँदाखेरि 2073 साल फागुन के भने 27 गते नेपाल सरकारको घोषणाबाट जब सङ्घीय संरचनाहरू तयार भए, नेपाल अधिराज्यभर नै तपाईँको जम्मा दुई ठाउँमा तपाईँको नगरपालिकालाई समाहित गरेर नगरपालिका घोषणा गरेकोमा यो हाम्रो सुन्दर दुलारी नगरपालिका र कोशी हरैँचा नगरपालिका चाहिँ तपाईँको एउटा पर्दछ। त्यस बिचमा पनि हामीले के गर्यौँ भने सङ्घीय संरचना घोषणा भइसकेर स्थानीय तहको निर्वाचन भइसकेपछि पनि उद्योग वाणिज्य सङ्घलाई दुइटैले आफ्नो अपनत्व ग्रहण गर्नुपर्छ है भनेर नगरपालिकामा पनि हामीले दुइटै उद्योग वाणिज्य सङ्घहरूको चाहिँ के भनेदेखि चाहिँ आफ्ना प्रतिनिधिहरू चाहिँ के भनेदेखि लिएर व्यापारी र के अरे चाहिँ यहाँका उद्योगी व्यापारीहरूको हक हित संरक्षण गर्ने कुरामा नगरपालिकाको कस्तो खालको चाहिँ गतिविधि तपाईँहरूलाई चाहिँ हामीले कस्ता खालका साथ सहयोग गर्नुपर्छ भनेर गरिरहेको तपाईँहरूलाई जानकारी गराउँछु। सोही भित्र बमोजिम तपाईँको कैयौँ कुराहरू आए। दुईटा उद्योग वाणिज्य सङ्घहरू छन्, एउटै नगरपालिकामा दुईटा उद्योग वाणिज्य सङ्घ के भनेदेखि रहनु हुँदैन, एउटालाई के एकीकरण गरेर लिएर जायौँ भनेर साथीहरूले प्रयास र प्रयत्न पनि गर्नुभयो। त्यही बिचमा चाहिँ के भनेदेखि अहिले आएर सुन्दर हरैँचा उद्योग वाणिज्य सङ्घले चाहिँ भर्खरै आफ्नो निर्वाचनको कार्यहरू गरेर गरेको छ। म तपाईँहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने दुईटा उद्योग वाणिज्यहरू यहाँ छन्, दुईटा उद्योग वाणिज्य सङ्घलाई तपाईँहरू दुईटालाई प्रतिस्पर्धीको रूपमा नहेरिकन समग्र सुन्दर हरैँचामा रहेका उद्योगी र व्यापारीहरूको हक हित संरक्षण गर्ने कुरामा लागि परिदिनका लागि म तपाईँहरूलाई अनुरोध गर्छौँ। कुनै कालखण्डमा अहिले यो भवन निर्माण गरेर अगाडि जाँदाखेरि के भनेदेखि हामीसित भोलि यो दुईटा नगरपालिकामा रहेका उद्योग वाणिज्य सङ्घहरू एकीकृत हुँदैनन् कि भन्ने तपाईँहरूभित्र त्यो कुरा पनि नरहोस् किन म तपाईँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। समय र परिस्थितिले त्यो पनि भोलि हुने के भने सम्भावनाहरू हामीले देखेका छौँ र यो भवन आज निर्माण गरौँ भनेर विगतदेखि हामी धेरै के भनेदेखि जग्गाको खोजी गऱ्यौँ। सबै कुरा गर्दा गर्दै साजीलाल उच्च माविको जग्गा हाम्रो यो सुन्दर हरैँचाको 7 नम्बरमा रहेको जग्गा विगतमा हामीले 1 बिघा 14 कट्ठा कृषि थोक बजारलाई चाहिँ के भनेदेखि अब यहाँ कृषि थोक बजार बनाउनु पर्छ, यहाँ चाहिँ के भने उसको विद्यालयका जग्गाहरूले पनि अलिकति के भनेदेखि तिनीहरूलाई चाहिँ काममा लगाउनु पर्छ भनेर 1 बिघा 14 कट्ठा यही अहिले भवन शिलान्यास गरेकोदेखि माथिल्लोपट्टि तपाईँको हामीले कृषि थोक बजारको परियोजना यहाँ सञ्चालन गर्दै गरेको तपाईँहरूलाई जानकारी गराउँछौँ। सुन्दर हरैँचा नगरपालिकाले पनि नगर गौरवको योजना सञ्चालन गर्दा यही कृषि थोक बजारभित्र चाहिँ के भने एउटा शीत भण्डार बनाउनु पर्छ, कोल्ड स्टोर बनाउनु पर्छ भनेर हामी यही वर्षदेखि लागि परेको जानकारी गराउँदै यहाँ सिटी हलको आज चाहिँ के भने शिलान्यास कार्यक्रम भएको छ। सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका साथीहरू मात्रै लागि परेर यो सभा हलको निर्माण सम्पन्न हुँदैन, किनभने यहाँ हिजो विभिन्न तपाईँका के भने सामुदायिक सङ्घ संस्थाका भवन लगायत यही प्रहरी चौकीहरू बनाउँदाखेरि तपाईँ हामी सबैले अपनत्व ग्रहण गरेर सबैको साथबाट चाहिँ यी कार्यहरू सम्पन्न भएको जानकारी गराउँदै यो भवन निर्माण गर्ने कुरामा तपाईँ हामी सबैको साथ सहयोग रहनेछ भन्ने चाहिँ म तपाईँहरूसित आग्रह र अनुरोध गर्दै हामी जनप्रतिनिधिहरूका तर्फबाट मैले अस्ति नै पनि भनेको थिएँ, तपाईँहरूले यो काम सक्नुभयो, सुरु गर्नुभयो, साझीलालसित हामी समन्वय गरिदिन्छौँ। साझीलाल स्कुलले तपाईँहरूलाई जग्गा जमिन दिने कुरामा पनि के भनेदेखि सकारात्मक हिसाबले नै लागि परेको छ भनेर 9 कट्ठा जग्गा वार्षिक तपाईँको 63,000 रुपियाँ चाहिँ के भने स्कुललाई भाडा तिर्ने गरी सम्झौता गरेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। अझ यो कार्यक्रम कसरी चाहिँ अगाडि बढ्यो, स्कुलको जग्गामा कसरी यो भवनको चाहिँ के भने निर्माणको कार्य गरौँ भनेर तपाईँहरूमा कौतूहलता जाग्न पनि सक्छ। उद्योग वाणिज्य सङ्घले चाहिँ यो सम्झौता गरेर लिएको जानकारी गराउँदै अरू सङ्घ संस्थाहरूले पनि हामी यही भित्र रहेर हाम्रा पनि के भने कार्यालयहरू बनाउँछौँ भनेर उहाँहरूका पनि कुरा उठेका छन्। उहाँहरूलाई पनि हामी सङ्घ संस्थाहरूसित समन्वय गरेर उहाँहरूले राखेका कुराहरूलाई पनि अगाडि बढाउने पनि म जानकारी गराउँदै साबिकका हामीहरूको यता सुन्दर के अरे दुलारी नगरपालिकाभित्र भएका 5वटा वार्डका वडा अध्यक्षजीहरूलाई मैले सुरुदेखि नै भनेको छु, यदि यहाँ सिटी हलको चाहिँ के भनेदेखि शिलान्यासको कार्यक्रम भयो भने त्यो भवन निर्माण गर्ने कुरामा अब नगरपालिकाले योभन्दा अघिल्लो आर्थिक वर्षमै तपाईँको 10 लाख रुपियाँ बजेट विनियोजन गरिसकेको छ। त्यो बजेट पनि नगरपालिकासित छँदैछ। वडा अध्यक्षले खर्च गर्ने गरी त हामीलाई छोकिदिएको 20 लाख रुपियाँ मध्ये के भने उहाँहरूलाई कानी काम सहज गरिदिनका लागि प्रत्येक वडा अध्यक्षज्यूहरूले आफ्ना तर्फबाट 5-5 लाख रुपियाँ पैसा दिनुपर्छ यो भवन निर्माण गर्ने कार्यका लागि भनेर मैले अनुरोध पनि उहाँहरूलाई गरेको छु। र यही कार्यक्रममा सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 7बाट म पर्सि नै बैठक बसेर 5 लाख रुपियाँ बजेट विनियोजन गर्ने तपाईँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्दै यो भवन निर्माण गर्ने कार्यमा चाहिँ सम्पूर्ण साथ सहयोग चाहिँ गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँ आएका बाधा अड्काउ फुकाउने कुरामा पनि सहजीकरण गर्ने जानकारी गराउँदै चाहिँ यो कार्यक्रममा हामी जनप्रतिनिधिहरूलाई पनि एउटा अपनत्व ग्रहण गर्ने जुन सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले आज कार्यक्रम गरेको छ, यसका लागि सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घलाई पनि म चाहिँ उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै तपाईँहरू माझबाट बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।
सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले यस स्थानमा बनाउन लागेको सिटी हल तथा सचिवालयहरू व्यवस्थापन गर्ने क्रममा हामीले सुन्दर हरैचासँग जोडिएर सुन्दर हरैचासँग रहेका क्रियाशील रहेका विभिन्न सङ्घ संस्थाहरूलाई भोलि आवश्यकता अनुसार आफ्नो सचिवालय व्यवस्थापन गर्नका लागि हामीले सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले सबै किसिमका संस्थाहरूलाई के कति संस्थाहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्छौँ, उहाँहरूलाई सचिवालयको रूपमा व्यवस्थित र व्यवस्थापन सहितको लिएर जाने गरेको प्रतिबद्धता सहितको सोच अनुसारको हाम्रो कार्यक्रम रहेको कुरा यहाँहरूप्रति जानकारीको लागि अनुरोध गर्न चाहन्छु। अब म मन्तव्यकै क्रम जोड्न गइरहेको छु। आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन सुन्दर हरैचा नगरपालिकाका उपमेयर धनमाया तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष किशोर कार्कीज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुहुने सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख आदरणीय शिवप्रसाद ढकालज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुहुने सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 देखि 12 नम्बरका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, समाजसेवी आदरणीय बुद्धिजीवीज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू, आज यस शिलान्यास कार्यक्रम भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको निमित्त वाद्यवादन बजाएर सहयोग गर्नुहुने सम्पूर्ण वाद्यवादक मित्रहरू, उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सुन्दर हरैचा नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको भवन शिलान्यास कार्यक्रम भइसकेको छ। यो भवन सुन्दर राम्रो बनोस्, हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले यस नगरमा उद्योग वाणिज्य सङ्घ सुन्दर दुलारी, त्यस्तै गरेर कोशी हरैचा उद्योग वाणिज्य सङ्घ, हाम्रो नगरमा दुईवटा वाणिज्य सङ्घहरू छन्। ती वाणिज्य सङ्घहरूले आफ्नो व्यापारीहरूको हक हित संरक्षणको लागि, उहाँहरूलाई सुरक्षाको लागि अघि बढ्ने एउटा सामाजिक संस्था हो। त्यस्तै गरेर यो गछिया बजारमा साजीलाल विद्यालयले यो जग्गा प्रदान गर्नुभएको छ। यति सुन्दर ठाउँमा हाइवेले छोएको नजिकै भएको ठाउँमा चाहिँ भवन शिलान्यास भएको छ। यति सुन्दर छ। धेरै कुराहरू त अघि पूर्ववक्ता मित्रज्यूहरूले राख्नु भएको छ। यस नगरपालिका 1 नम्बर वडादेखि 12 नम्बर वडाका विभिन्न ठाउँहरूमा हामीले विकासको कामहरू स्थानीय नागरिकदेखि लिएर समाजसेवी, भद्र भलाद्मी, बुद्धिजीवी लगायत स्थानीय सरकारको तर्फबाट धेरै नै विकास भएर आइरहेको छ। यो सर्वविदितै छ। हाम्रो ज्येष्ठ नागरिक भवन 1 नम्बर वार्डदेखि 12 नम्बर वडासम्म कतिपय ठाउँमा भवन, ज्येष्ठ नागरिक भवन चौतारीहरू निर्माण गरिसक्नु भएको छ। कतिपय ठाउँमा बन्ने क्रममा छ। त्यस्तै गरेर विभिन्न विद्यालयहरूलाई राम्रो र सुन्दर बनाउन भौतिक पूर्वाधारहरू पनि अब निर्माण भइरहेको छ। त्यस्तै गरेर यस नगरमा 8वटा ठुला चाहिँ सार्वजनिक शौचालयहरू बनाउने भनेर 3वटा भवन, 2वटाको चाहिँ शिलान्यास उद्घाटन भइसकेको छ र अरू बन्ने क्रममै छ। यहाँ हाम्रो यो गछिया, बलिया, मृगौलिया विभिन्न ठाउँहरूमा पनि बन्ने क्रममा त्यो योजना चाहिँ पहिला नै हामीले घोषणा गरिसकेको छ। किनकि उद्योग वाणिज्य सङ्घको पहलमा यस्ता भवनहरूलाई आम नागरिकको तर्फबाट, स्थानीय सरकारको तर्फबाट बनाउने भनेर घोषणा पनि भइसकेको छ। त्यसो भएको हुनाले विकासका कामहरू अहिले यहाँहरूले विकास स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट पनि बजेट प्राप्त गरेर धेरै ठाउँ बाटाघाटा, पुल पुलेसा, विभिन्न खालका चाहिँ विकास निर्माणको कामहरू पनि भइरहेको छ। तर यो विकास त्यतिकै हुँदैन। हामी आम नागरिकहरू सचेत र जागरुक भएनौँ भने पक्कै पनि त्यो विकास निर्माणको कामहरू हुन सक्दैन। मलाई लाग्छ अहिले धेरै विकासको कामहरू त्यतिकै अगाडि बढिरहेको छ। यो किन भइरहेको छ त भन्दाखेरि यस नगरपालिकामा रहेका आम नगरवासीहरू सचेत हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ, समाज सेवाको भावनाले ओतप्रोत भएर नै होला सायद विकासको काममा अगाडि बढिरहेको छ। यो सधैँ हामी सबै नागरिकहरूले के सोच्नुपर्छ भने मेरो पनि दायित्व हो, मेरो पनि जिम्मेवारी हो भनेर सङ्घ संस्थाको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट लागिरहनु भएको छ र यो सफल भइरहेको छ। आज यो सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको भवन शिलान्यास गरिरहँदाखेरि सबै समाजसेवी, भद्र भलाद्मी, बुद्धिजीवी, स्थानीय सरकार, जनप्रतिनिधिहरू, आम व्यापारी, बुद्धिजीवीहरू सबैको साथ र सहयोग हुनेछ र हामीले पक्कै पनि यस्ता सुन्दर सुन्दर भवनहरू अघि भन्नुभयो नि, उद्योग वाणिज्य सङ्घको कोशी हरैजाको अध्यक्षज्यूले भन्नुभयो, उद्योग वाणिज्य सङ्घको कृष्ण रिजालज्यूले भन्नुभयो, यो उद्योग वाणिज्य सङ्गठन चाहिँ एउटा हुनुपर्छ यस नगरमा भन्ने खालको चाहिँ कुराहरू जनाउनु भएको छ। एकदम सान्दर्भिक छ, किनकि दुईटा हुँदा पनि बिग्रेको त केही पनि छैन। भोलि भवनहरू बनेर एकीकरण पो हुँदैन कि, हाम्रो नगरमा रहेको उद्योग वाणिज्य सङ्घ एक हुँदैन कि भन्ने कुरा हुँदैन। किन भन्दाखेरि हाम्रो एक आपसमा भावना मन मिलेर हामी सबैको समाजले समाजको तर्फबाट पनि यसलाई एक बनाएर जानुपर्छ भन्ने एउटा मनोभावनाका साथ हामी अगाडि बढ्नुपर्छ। पक्कै पनि एक भएर जानेछ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। हाम्रो भावना, हाम्रो एकता, हाम्रो सद्भाव भयो भने पक्कै पनि एकता भएर जान्छ र अहिले भवन बनेर केही पनि बिग्रिँदैन। यति सुन्दर सुन्दर भवनहरू निर्माण भएका छन्। त्यो सुन्दर सुन्दर भवनहरू निर्माण गरेर जानु समाजको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुराहरू राख्दै स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सहयोगहरू यस उद्योग वाणिज्य सङ्घको भवनलाई हामी गर्ने नै छौँ भन्ने कुराहरू प्रतिबद्धता राख्दै यस आयोजक मित्रले यहाँ बोलाएर यहाँहरूसँग भेटघाट गर्ने, केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक मित्रलाई मुरी मुरी धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय उद्योग वाणिज्य सङ्घ।
सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख, आज यस भवन शिलान्यास कार्यक्रमका प्रमुख अतिथि शिवप्रसाद ढकालज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका विशिष्ट अतिथि यस नगरका उपप्रमुख धनमाया तामाङज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, स्थापनाको 5औं वर्ष पार गर्दै गर्दा सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले आफूलाई स्थायी रूपमा स्थापित गर्ने प्रयास गरेको छ। हामी सबैलाई यो थलोमा बोलाएर उहाँहरूको स्थायित्वमा थप टेवा पुर्याउनका निम्ति, मद्दत गर्नका निम्ति हामीलाई प्रेरित गर्नुभएको छ। सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यसमा आबद्ध हुनुभएका सम्पूर्ण उद्यमी व्यवसायी महानुभावहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु। सुन्दर हरैचा नगरपालिका सामरिक महत्त्वका हिसाबले, भूगोलका हिसाबले, वडाहरूको संरचनाको हिसाबले, जनसङ्ख्याको हिसाबले, यहाँका विभिन्न पूर्वाधारहरूको निर्माणको हिसाबले, शिक्षाको हिसाबले, उत्पादनका हिसाबले, कृषिका हिसाबले अन्य पालिकाहरूको तुलनामा अग्रणी रूपमा अगाडि बढिरहेको छ। सबैलाई सुन्दर हरैचाका धेरै कुराहरू नमुनाको रूपमा हेर्नका निम्ति हामी प्रेरित गर्नलाई प्रयासरत रहेका छौँ। हामी हाम्रा गतिविधिहरू त्यसै ढङ्गले चलाइरहेका छौँ, चाहे त्यो बालबालिकाको क्षेत्रमा होस्, चाहे त्यो ज्येष्ठ नागरिकको क्षेत्रमा होस्, चाहे महिलाको सन्दर्भमा होस्, चाहे युवा र स्वरोजगारीसँग जोड्ने विषयहरू हुन्, चाहे कृषिको कार्यक्रमहरू हुन्, चाहे भेटेनरीका कार्यक्रमहरू हुन्, चाहे स्वास्थ्य बिमाका स्वास्थ्यसँग सम्बन्ध रहेका सबै कार्यक्रम हुन्, चाहे शिक्षासँग सम्बन्ध रहेका सबै कार्यक्रमहरू हुन्। हामी घनीभूत ढङ्गले, मिहिन ढङ्गले अध्ययन गरेर ती कार्यक्रमहरूलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यसै सन्दर्भमा यो नगरमा हामी हाम्रो यो नगर स्थापनाको छोटो अवधिमा हामी विकासका हिसाबले, समृद्धिका हिसाबले, आर्थिक कारोबारका हिसाबले हामी निरन्तर रूपमा गुणात्मक ढङ्गले अगाडि बढिरहेका छौँ। यो गुणात्मक ढङ्गले अगाडि बढ्न हाम्रा स्थानीय उद्यमी व्यवसायी साथीहरू, यहाँका नगरवासीहरूले ठुलो मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। आफ्नो नगरलाई समुन्नत बनाउनका निम्ति आफ्नो ठाउँबाट सकेको योगदानहरू गरिरहनु भएको छ। सबै नगरवासीहरूलाई म बधाई, धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको आज भवन शिलान्यासको कार्यक्रममा छौँ। यहाँ केही अगाडि यो एक्सपो लागेको थियो। यो एक्सपो लगाउने कि नलगाउने भन्ने दुविधा थियो। त्यो दुविधाको बिचमा हामीले एक्सपो लगाएरै छोड्ने प्रण गऱ्यौँ अनि हामीले भन्यौँ कि एक्सपो समयमा, निर्धारित समयमा लाग्छ, समयमा सकिन्छ। लाग्यो, सकियो, केही पैसा सञ्चित पनि भयो। म पूर्ण रूपमा जानकार छु। म त्यति बेला सबै साथीहरूसँग निरन्तर सम्पर्क र समन्वयमा पनि थिएँ। सबै साथीहरूले त्यसमा सहयोग गर्नुभयो। केही आशातीत सफलता हासिल नभए पनि केही हामीलाई मुनाफा पनि आर्जन भयो। त्यो मुनाफा त्यत्तिकै बसिरहेको पनि थियो। सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घलाई सचिवालयको अत्यन्त आवश्यकता थियो। सचिवालय मात्रै होइन, हामीले भन्यौँ यो उद्योग वाणिज्य सङ्घबाट आर्जन भएको केही रकम यसमा जोडेर के कसरी गर्न सकिन्छ, एउटा सभा हल बनाउनु पर्छ। हामीसँग यो नगरमा धेरै सभा हलहरू छन्। ती सभा हलहरूको क्यापासिटी, क्षमता कुनैको थोरै छ, 200 छ, कुनैको 500 छ, कुनैको 1000 छ, 1200 छ। मुस्किलले जेसिस भवन, विराट चोकमा रहेको इन्द्रपुर जेसिसको सचिवालय, त्यहाँ सबैभन्दा ठुलो सभा हल छ। अब हामीलाई त्यो क्यापासिटी कम भयो। अब हामीलाई अलिक ठुला खालका कार्यक्रमहरू गर्नलाई त्यो हल सानो भयो। हामी चाहन्छौँ सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले निर्माण गर्ने यो सभा हल इन्द्रपुर जेसिसको सभा हलभन्दा 2 गुणाले कम्तीमा ठुलो हुनुपर्छ। त्यसका निम्ति उद्योग वाणिज्य सङ्घ सुन्दर दुलारीले आवश्यक पहल कदमी लिनुपर्छ।
हामी सबै सुन्दर हरैचावासीहरू यसमा सहयोग गर्नका निम्ति तयार छौँ। हामीले अब मैले भने भने फेरि अप्ठ्यारो होला, मेयर साहबले यसो भन्नुभयो भन्नु होला, तर सोचमा केही परिवर्तन गर्नु जरुरी छ, विचारमा केही परिवर्तन गर्नु जरुरी छ, इच्छा शक्तिमा केही परिवर्तन गर्न जरुरी छ। हाम्रा काम गराई, हाम्रा गतिविधिहरू सञ्चालन गर्ने बोल्ने भाषामा पनि केही परिवर्तन गर्नु अब जरुरी छ। हिजो कुनै बेला थियो हामी पञ्चायतलाई गाली गर्थ्यौँ, हाम्रा बा हजुरबाहरूले राणालाई गाली गर्नुभयो, त्यसपछि हाम्रा बाहरूले पञ्चायतलाई गाली गर्नुभयो, हाम्रो पुस्तामा आउँदै गर्दा राजालाई हामीले गाली गऱ्यौँ, शासन व्यवस्थाहरू परिवर्तन भए। त्यो एउटा कालखण्ड थियो। मुलुक सङ्घीयतामा गइसकेको छ, मुलुक गणतन्त्रमय भइसकेको छ। अब यो बेलामा यता र उता, वल्लो र पल्लो भनेर यताबाट उता गाली गर्ने, उताबाट यता गाली गर्ने भन्दा अब हामी कसरी एकताबद्ध हुने, कसरी एउटै लयमा हामी अगाडि लामबद्ध भएर अगाडि विकासको फड्को मार्ने, हाम्रा गतिविधिहरू सञ्चालन गर्ने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ होला। अब जातिवादको विषयमा एउटा निश्चित घेराभित्र, एउटा निश्चित परिधिको मात्र अब हामीले व्याख्या र विश्लेषण गरेर आत्मरतिमा रमाउने भन्दा अब हामीले समग्रतामा विश्वास गर्नुपर्छ। समग्रलाई एउटै बास्केटमा हालेर त्यहाँभित्र हामीले सम्भावनाहरू खोजी गर्नुपर्दछ। त्यो खोजी गर्ने क्रममा मलाई लाग्छ सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ सफलतातर्फ अगाडि बढ्न सक्छ। यो एउटा कोसे ढुङ्गा पनि हाम्रो साबित हुन सक्छ। हामी दुईटा साबिकका नगरपालिकाहरू मर्ज भए, सुन्दर हरैचा नगरपालिका बन्यो। हामीले त्यति बेला धेरै गन्थन मन्थन, धेरै सोच, धेरै विचारहरू गऱ्यौँ। यो एक्लैको निर्णयले भएको विषय पनि होइन। त्यसकारण अब यो भइसकेको विषयलाई अतिरञ्जित ढङ्गले फेरि आफ्नो आफ्नो किसिमले व्याख्या गर्ने हो भने हाम्रो समय मात्रै बर्बादी हुन्छ। हामी आत्मरतिमा आफ्नो मनलाई सन्तुष्ट मात्रै पार्न सक्छौँ, केही निश्चित घेराभित्र हामी त्यो आफ्नो कुराहरूलाई, आफ्नो अभिष्टहरूलाई पुरा गर्न सक्छौँ, तर समग्रतामा हामी सबै कुरा चाहिँ अगाडि बढाउन सक्दैनौँ र हाम्रो गन्तव्य, हाम्रो यात्रा पनि हुँदैन, तय हुँदैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु, सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको भवन मात्रै होइन, यहाँ आउने सबै संरचनामा यथोचित न्याय र समानुपातिक वितरण हुनुपर्दछ। यो कुरामा हामी गम्भीर छौँ, नगरपालिका गम्भीर छ। यहाँ वार्ड अध्यक्षज्यूहरू यतापट्टि चाहिँ धेरैजना वार्ड अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। म दावाका साथ फेरि पनि यो मञ्चलाई उपयोग गरेर भन्न चाहन्छु, 1 लाख रुपियाँ पैसाको फरक पनि 12वटा वार्डमा रकम विनियोजन गर्ने कुरामा यतापट्टि कमी छैन। वार्ड अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, उपमेयर यहीँ हुनुहुन्छ। म दावाका साथ फेरि पनि भन्न सक्छु, केही पाएको छ भने बढी हामीले वितरण गर्दाखेरि साबिकको सुन्दर दुलारीलाई नै बढी वितरण गरेका छौँ। हामी हेर्न सक्छौँ पूर्वाधारका हिसाबले, बाटा निर्माणका हिसाबले, झोलुङ्गे पुलहरू निर्माणका हिसाबले, बुद्ध विहारहरू निर्माणका हिसाबले, विभिन्न जात जातिका देवीस्थलहरू निर्माणका हिसाबले, हसिना सिमसारको विकासका हिसाबले, वृन्दावन गौशालाको विकासको हिसाबले, शेषनारायण दिव्यधामतर्फ हाम्रो ध्यान आकृष्ट भएको छ। त्यसको विकास र विस्तारका हिसाबले, सबै हिसाबले हामी अगाडि छौँ र हामी अगाडि जान खोजिरहेका छौँ। अनि हामीलाई जबरजस्ती फेरि धकेल्न खोजिँदैछ कि यता यी उता। त्यसकारण यो कुराले हामीलाई मलाई लाग्छ सफलतातर्फ उन्मुख गराउँदैन। हामी एउटै हौँ, एउटै रथका दुई पाङ्ग्रा हौँ। हामी दुइटै सँगसँगै दौड्नुपर्छ, गुड्नुपर्छ। हामीले यो दुइटै पाङ्ग्राले एउटा रथ तान्नुपर्छ। त्यो रथ तान्ने अभियानमा 5 वर्षका लागि तपाईँहरूले मलाई नेतृत्व दिनुभएको छ। अब 4 वर्ष लगभग व्यतीत हुन आँट्यो। यो 1 वर्ष हामी यसरी नै यो यात्रालाई अगाडि बढाउन चाहन्छौँ। भनेर मात्रै हुँदैन, गरेर देखाउनुपर्छ। प्र्याक्टिकल्ली हामी काम गरिरहेका छौँ। तपाईँहरू हेर्नुहोस्, आज पूर्वाधारहरू कति निर्माण भएका छन्। हिजो हामीले हस्तान्तरण लिँदै गर्दाखेरि कुन अवस्थामा यो नगरपालिका थियो, आज हामी कहाँ पुगिरहेका छौँ, हामीले त्यो पनि विचार गर्नुपर्छ। हामी विकासका हिसाबले, समृद्धिका हिसाबले हामी कहाँ छौँ, हाम्रो मानव सूचकाङ्कमा हाम्रो अवस्था के छ, हाम्रो सामाजिक स्तर, सामाजिक उन्नति कसरी अगाडि बढिरहेको छ, यो विषयमा पनि हामीले सोच्ने बेला आएको छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु सबैलाई कि छाती चौडा बनाएर, मन खुला बनाएर, खुला दिमागले बहस गरौँ, छलफल गरौँ, कहाँ गल्ती कमी कमजोरी छ त्यहाँ करेक्सन गरौँ, तर यात्रा र गन्तव्य बिन्दु एउटै बनाऊँ। एउटै गन्तव्य बिन्दु भयो भने मात्रै हाम्रो समृद्धिको चाहना, हाम्रो विकासको चाहना, हाम्रो सुन्दर हरैचालाई स्वर्णिम सुन्दर हरैचा बनाउने परिकल्पना त्यति बेला मात्रै साकार हुन्छ।
यो एकले मात्रै ताली बजाएर, एउटा मात्रै समूहले बनाएर, एउटा मात्रै चाहिँ संस्थाले अगाडि बढेर यो सबै सम्भव छैन। हामी चाहन्छौँ 12 वडामा समग्रता, हामी चाहन्छौँ 12 वडाको विकास बराबरी हिसाबले होस्। आज 2 नम्बर वार्ड हेर्नुहोस्, यो नगरको सबैभन्दा पछाडि परेको भाग 2 नम्बर वार्डको विकास हेर्नुहोस्। आज पूर्वाञ्चल विश्वविद्यालय यहाँ स्थापित भएको छ। पूर्वाञ्चल विश्वविद्यालयको सडकलाई अहिले हामीले टेन्डर लगाएर आज भोलिबाट काम सुरु हुने गरी हामीले व्यवस्था मिलाएका छौँ। गोठगाउँ मिरौलेको सडकलाई जोडेका छौँ, बाँसबारी हसिना सिमसारलाई जोडेका छौँ। आज सिक्किमे चोकबाट टापुतर्फ जाने, फोकल्यान्ड टापुतर्फ जाने खोलामा झोलुङ्गे पुल बनेको छ, त्यसका अगाडि पूर्वाधार लगायत त्यहाँ सबै कुराको पहुँचको व्यवस्था मिलाएका छौँ। हरैचामा सामुदायिक भवनको खाँचो थियो, त्यहाँ हामीले जबरजस्त सामुदायिक भवन बनाएका छौँ। पूर्वाधारमा हामी काम गरिरहेका छौँ, सूचनामा हामी काम गरिरहेका छौँ, शिक्षामा हामी काम गरिरहेका छौँ, पर्यटनमा हामी काम गरिरहेका छौँ। त्यसकारण यो हौसलामा तपाईँहरूको साथ छ, यसरी नै साथको अपेक्षा हामी गर्दछौँ। मन लाग्दाखेरि सहज कुरा गर्ने, मन नलाग्दाखेरि उता भनेर गाली गरिहाल्ने परिपाटी चाहिँ हामीले बन्द गर्नुपर्छ। यो चाहिँ एकदमै मैले हरेक मिटिङमा हरेक कार्यक्रममा भन्ने गरेको छु कि अब यो दिन यो यस्तो कुराहरू धेरै दिन भज्नेवाला छैन, सबैले बुझिसक्नु भएको छ। यो भजाएर अब हुनेवाला चाहिँ छैन। हामी त्यसकारण फेरि पनि म अनुरोध गर्न चाहन्छु कि सबैले एकताका साथ यो समृद्ध नगर बनाउने अभियानमा सहयात्री बनौँ। म उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई भन्न चाहन्छु, आज साजीलाल माविले यो जमिन दिएको छ, लिज एग्रिमेन्टमै भए पनि हामीलाई जमिन प्राप्त भएको छ। यो हाम्रै स्कुल पनि हाम्रै सम्पत्ति हो, यो जमिन पनि हाम्रै हो, यो उद्योग वाणिज्य सङ्घ पनि हाम्रै, यो समाज पनि हाम्रै हो। हामी नै नेतृत्व गर्छौँ तत्तत् निकायहरूमा। त्यसकारण हामीले यो विशाल जुन जमिन प्राप्त गरेका छौँ यसलाई अहिलेको अहिले गरिहाल्नुपर्छ भन्ने विषयमा म छैन। यसको मास्टर प्लान बनाऊ, यसको डिपिआर बनाऊ। यसलाई 1000 क्षमताले पुग्दैन, यसलाई 2500 भन्दा बढी क्षमता को यो सामुदायिक हल हुनुपर्छ। यसलाई त्यो किसिमको डिपिआर अहिले हामी तयार गरौँ। एक महिना ढिलो हुँदा हामीलाई केही बिग्रिँदैन। राम्रो सचिवालय बनाऊ, अर्को राम्रो सानो एउटा ट्रेनिङ हल बनाऊ। यति गर्नका निम्ति हामीसँग डिपिआर चाहिन्छ, मास्टर प्लान चाहिन्छ। तपाईँहरू इन्जिनियरको व्यवस्थापन गर्नुहोस्, कन्सल्ट्यान्ट हायर गर्नुहोस्। यो मास्टर प्लान बनाउनका निम्ति नगरपालिकाले लगानी गर्छ, नगरपालिकाले खर्च गर्छ। यसमा उद्योग वाणिज्य सङ्घको कुनै पनि समस्या पर्दैन। यो कुराको प्रतिबद्धता तपाईँहरूलाई म व्यक्त गर्न चाहन्छु। अब रह्यो भवन निर्माण बन्छ कि बन्दैन, मेयरले के बोल्छ भन्ने होला। अहिले मैले नबोली गएँ भने फेरि भरेदेखि सुरु हुन्छ यहाँ गर्मा गर्मी भाषण गरेर सुनायो, मेयरले अङ्क चाहिँ कबोलेन भन्नुहुन्छ। तपाईँहरूलाई म वचन दिन चाहन्छु, यो नगरपालिकाको भवनमा अघि वडा अध्यक्षज्यूले भन्नुभएको छ 5वटा वडाबाट 25 लाख रुपियाँ पैसा कम्तीमा हामी यही वर्ष दिन्छौँ भन्नुभएको छ। उद्योग वाणिज्य सङ्घसँग 25 लाखभन्दा बढी पैसा हाम्रो एक्सपोको बचेको छ। हामीसँग काम गर्नलाई अहिले पैसा कमी छैन। यो आर्थिक वर्षमा म यति नै यकिन गर्दिनँ, यो असार मसान्तसम्म तपाईँहरूले कति काम गर्न सक्नुहुन्छ, कति पूर्वाधार तयार गर्नुहुन्छ, सबै बजेटको व्यवस्था नगरपालिकाले गर्छ। यसमा कुनै पनि समस्या छैन, हामीलाई कुनै सङ्कोचन छैन। हामी यता भन्दैनौँ उता भन्दैनौँ, हामी काम गर्छौँ। काममा तपाईँहरू साथ दिनुहोस्, तपाईँहरूलाई डोर्याएर सँगसँगै हामी हिँड्छौँ। तपाईँहरूले असार मसान्तमा काम सक्नुहुन्छ जति यो आर्थिक वर्षको बजेट हामी असारमा बनाउँछौँ। आगामी बजेटमा यो भवन बन्ने गरी डिपिआरले मागेको पैसा हाम्रो एक्लै प्रयासले नहोला, तपाईँहरूको पनि व्यवसाय उद्योगी यहाँका दाताहरूको पनि सहयोग रहन्छ नै। दाताहरूको सहयोगबाट जुटेको सबै स्रोतका अलावा यो भवन निर्माण गर्नलाई नगरपालिकाले अगुवाई गर्छ, त्यसको ग्यारेन्टी नगर प्रमुखको तर्फबाट म गर्छु र यो भवन बन्छ, हाम्रै कार्यकालमा बन्छ। तपाईँहरू जाँगर चलाउनुहोस्, यो भवनलाई हाम्रै कार्यकालमा निर्माण सम्पन्न गरेर यसरी नै फेरि आएर भाषण ठोकौँला। त्यो गर्ने जिम्मेवारी एज नगर प्रमुख म लिन्छु, तर गाली चाहिँ नगर्नुहोस्। गाली गरेर केही हुनेवाला छैन। अब यो भत्दैन, अघि मैले भनिसकेको छु। कहाँ कहाँ के गर्नु पर्यो, कहाँ कहाँ विकास पुगेन, निर्माण पुगेन, शिक्षामा जनताको पहुँच पुगेन, गरिब सुकुम्बासीहरूका घरमा छाप्रोमा टिन भएन, खाने स्वच्छ खाने पानीको चाहिँ व्यवस्थापन हुन सकेन, यी सबै कुराहरूको डाटा हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ। मेयरले एक्लै केही गर्दैन, त्यसैले वडामा 5 जनाको समूह हो। तपाईँको जनप्रतिनिधिलाई तपाईँले भन्नुहोस्, तपाईँको जनप्रतिनिधिलाई तपाईँले खचखच्याउनुहोस्, उहाँहरूले गर्न सक्ने कुरा उहाँहरूले गर्नुहुन्छ, नसकेको कुरा नगर प्रमुखसँग, नगरपालिकासँग उहाँहरूले एप्रोच गर्नुहुन्छ। अहिले हामीले नयाँ पद्धतिको विकास गरेका छौँ, सामूहिक निर्णय प्रणालीलाई अवलम्बन गरेका छौँ। सबै विषयहरू हामी नगरपालिकाको कार्यपालिका बैठकमा लगेर निर्णय गर्छौँ। उताका वार्डलाई 1 करोड दियो, यताका वार्डलाई 80 लाख दियो भन्न पाउने अवस्था छैन। कसैले भन्नुहुन्छ भने त्यो गलत हो। त्यसकारण योजनाको वितरण शिक्षा, स्वास्थ्य, कृषि, भेटनेरी लगायतका ज्येष्ठ नागरिक, बालबालिका, महिलाका कार्यक्रमहरूको वितरण हामी सबैलाई न्यायपूर्ण वितरण गर्छौँ। त्यसका निम्ति तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि अब हामी सबैले खुला दिलले, खुला मनले सबैले एकले अर्कालाई सहयोग गर्ने वातावरण बनाऊँ। यसका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। जेसिस यहाँ संस्था जेसिस भन्ने संस्था छ, तपाईँहरूलाई थाहा छ। सामाजिक क्षेत्रमा युवाहरूको नेतृत्व विकास, युवाहरूलाई नेतृत्व रूपान्तरण गर्ने क्षेत्रमा जेसिसले राम्रै काम गरेको छ। म पनि जेसिसबाट त्यो प्लेटफर्मबाट उठेर यहाँसम्म आएको छु। जेसिसको भाइहरूले, जेसिसको साथीहरूले केही मागहरू राख्नु भएको छ, उहाँहरूले गुनासो पनि राख्नु भएको छ। गुनासो हामीसँगै गर्ने हो, किनभने हामी नै हो यो समाजका अभियन्ताहरू। त्यसकारण उहाँहरूले पनि सचिवालय निर्माणको कुरा उठाउनु भएको छ। म यहाँ यो समाजका मूर्धन्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, उनीहरूको पनि माग, उनीहरूको पनि आवाज, उनीहरूले गर्न खोजेको कार्यमा पनि तपाईँहरूको हौसला रहोस्। यसका निम्ति तपाईँहरू सबैले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन युवाहरूले नै परिवर्तनलाई सफल बनाउन सक्दछन्। युवाहरू नै नेतृत्वका संवाहक हुन्, युवाहरू नै परिवर्तनका संवाहक हुन्। उनीहरूको पनि यथोचित सम्मान साथ उनीहरूका कार्यक्रमहरूलाई सम्बोधन गर्नेतर्फ पनि तपाईँहरूको ध्यान केन्द्रित होस्। म सबै आदरणीय व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, जेसिस मात्रै होइन, लाइन्स मात्रै होइन, यो समाजका अग्रणी संस्थाहरूलाई सबैलाई यथोचित सम्मान, यथोचित व्यवस्थापन र उनीहरूको सबै कुरामा हाम्रो समाजले प्रत्यक्ष निगरानी र सरोकार राखेर ती संस्थाहरूलाई अगाडि बढाउनु हामी सबैको दायित्व हुन्छ। त्यसकारण म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैको व्यवस्थापन हुने गरी हाम्रा कार्यक्रमहरू अगाडि बढुन्। उद्योग वाणिज्य सङ्घले ल्याएका सबै कार्यक्रमहरूमा हामी नगरपालिका साथमा रहन्छौँ। अब अन्तमा यो नगरपालिकामा दुईटा उद्योग वाणिज्य सङ्घ छन्। दुईटै उद्योग वाणिज्य सङ्घसँग मेरो समान सम्बन्ध छ। त्यो आज मात्रै होइन, हिजो स्थापना कालमा इन्द्रपुर व्यापार प्रबन्ध समिति, कोशी हरैचा उद्योग वाणिज्य सङ्घ हुँदा होस् या सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको दर्ता प्रक्रियादेखि आजसम्म आउने क्रममा होस्, म निरन्तर रूपमा साथीहरूसँग साथमा छु। यो दुईटा उद्योग वाणिज्य सङ्घलाई हामीले मिलाउनु छ। अघि मैले भने विकासमा, भावनामा, विचारमा, बोलीमा, व्यवहारमा हामीले मिलाएर भएन, साँच्चै एकता गर्नु जरुरी छ। आज सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घमा नयाँ नेतृत्व आएको छ, ऊर्जाशील नेतृत्वहरूले अब नेतृत्व गरिरहनु भएको छ। आज त्यहाँ साथीहरूले भनिरहनु भएको छ, अघि अध्यक्षज्यूले पनि भन्नुभयो हामी एकता चाहन्छौँ, जुनसुकै किसिमका हामी कम्प्रोमाइजहरू गर्न तयार छौँ। दुलारी उद्योग वाणिज्य सङ्घले पनि त्यो भूमिकामा सहयोगी भूमिका निर्वाह हुनुपर्छ। दुईटा भवन बने, दुईटा उद्योग वाणिज्य सङ्घ, यसको मतलब एक हुन सक्दैन भन्ने विषय हुन सक्दैन। त्यसकारण यी दुईटा उद्योग वाणिज्य सङ्घहरूलाई कसरी एकताबद्ध बनाउने, कसरी एउटै उद्योग वाणिज्य सङ्घ बनाउने र यी उद्योग वाणिज्य सङ्घहरूको छहारीमुनि यहाँका तमाम उद्योगी व्यवसायीहरूको हक हित संरक्षण र यो समाजलाई रूपान्तरण गर्ने, समाजलाई विकास उन्मुख बनाउन हाम्रो भूमिका के हुने, यो विषयमा पनि अब हामीले चिन्तन मनन गर्न जरुरी छ। र म अनुरोध गर्न चाहन्छु सबैलाई कि तपाईँहरू सबैले यो विषयलाई पनि गम्भीरताका साथ बुझेर उठाएर यसको व्यवस्थापन पनि समयभित्रै गरिदिनु हुनेछ। यसका निम्ति पनि यहाँका सम्पूर्ण आदरणीय अग्रजहरूलाई म अनुरोध गर्न चाहन्छु। यसका अलावा सार्वजनिक शौचालय निर्माण महाअभियानको 8वटा शौचालय बनाउने विषयमा 4वटा शौचालय बनिसकेको छ, यहाँ बन्न बाँकी छ। मैले पटक पटक उठाएको छु यो विषय। नगरपालिकाले सेयरिङ गर्ने विषय, नगरपालिकाले दिने विषय हामीसँग सुरक्षित छ। विराट चोकतिर बनो 4वटालाई पैसा दियो, यतातिर दिएन भनेर भोलि नाराबाजी गर्न पाइँदैन। बनाउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ। कहाँ अप्ठ्यारो परेको छ, कहाँ गाँठो परेको छ, हामी सबै लागौँ, सबैले बुझाउँ।
शौचालय कसै एकजनाको होइन, एकजनाले प्रयोग गर्दैन। त्यसकारण यसलाई सामूहिक सम्पत्तिको रूपमा, सार्वजनिक सम्पत्तिको रूपमा, फोहोर व्यवस्थापनको एउटा इन्डिकेटरको रूपमा यसलाई हामीले अङ्गीकार गरेर यो सार्वजनिक शौचालय निर्माण गर्ने कुरामा फेरि पनि उद्योग वाणिज्य सङ्घ र यहाँको नागरिक अगुवाहरू, समाजसेवीहरू, राजनीतिक दलका प्रमुखहरू सबैले एकताबद्ध भएर यो निर्माण अभियानलाई यसै वर्ष सुरु गरौँ। त्यसका निम्ति आवश्यक पर्ने सम्पूर्ण बजेट नगरपालिका र उद्योग वाणिज्य सङ्घले व्यवस्थापन गर्छ। त्यसका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यी सबै विषयहरूलाई गर्दै गर्दाखेरि आज उद्योग वाणिज्य सङ्घ शिलान्यासको चरणमा आइसकेको छ। मलाई आशा छ हामीले जतिसुकै भाषण गरे पनि, जतिसुकै कुरा गरे पनि जबसम्म हाम्रो काम परिपक्व ढङ्गले व्यवस्थापन हुँदैन तबसम्म हामीलाई शङ्काको सुविधा रहन्छ। त्यसकारण म अध्यक्षज्यू मभन्दा पछाडि बोल्दै हुनुहुन्छ, म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, यसलाई रात दिन नभनिकन असार मसान्त आउनलाई धेरै समय छैन। अब हामीलाई मास्टर प्लान बनाउन पनि महिना लाग्न सक्छ। त्यसकारण यो 2-3 महिना चाँडोभन्दा चाँडो रात दिन नभनिकन हामीले यसको प्रारूप तयार गरौँ, यसको डिपिआर तयार गरौँ र यो निर्माण प्रक्रियालाई अगाडि बढाउँ। हामी तपाईँहरूबाटै सङ्कलन भएको, तपाईँहरूले नै व्यवस्थापन गरिदिएको, तपाईँहरूले नै सञ्चालन गरिदिएको र तपाईँहरूले नै निर्वाचित गराएर नेतृत्वमा स्थापित गराएको मान्छे भएकोले तपाईँहरूभन्दा टाढा छैनौँ। त्यो पुँजीको व्यवस्थापन गर्न, त्यो कार्यक्रमलाई अगाडि बढाउन, त्यो संस्थालाई नेतृत्व गर्न र सबै प्रक्रियाहरू अगाडि बढाउनका निम्ति सुन्दर हरैचा नगरपालिकाको ठुलो समूह यहाँ छ। हामी सबै एकताबद्धका साथ अगाडि बढ्नेछौँ। यिनै कुराहरू राख्दै यो भवन चाँडो रूपमा चाहिँ निर्माण होस्। यहाँका दुईटा उद्योग वाणिज्य सङ्घहरू फेरि पनि म स्ट्रेस दिएर भन्न चाहन्छु, चाँडै नै एकताबद्ध हुन्। यहाँका सार्वजनिक शौचालयहरू चाँडै समयमै सुरु हुन् र निर्माण प्रक्रिया अगाडि बढोस्। अन्य सङ्घ संस्थाहरूको हकमा यथोचित व्यवस्थापन होस्। यिनै शुभकामनाका शब्दहरूसहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आफ्नो सान्दर्भिक मन्तव्य तथा प्रतिबद्धता व्यक्त गरेर गइसक्नु भएको छ। हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा रहेका छौँ। अन्तिम चरणमा रहँदा रहँदै अब कार्यक्रम सकिने अन्तिम चरणमा जाँदा सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले सहभागी हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा मायाको चिनो ग्रहण गरिदिनको लागि ग्रहण गरिदिनु हुन पत्रकार एलएन गच्छेदारज्यूलाई हार्दिक अनुरोध गर्दछु। राज पोखरेलज्यू, पत्रकार तेजवनज्यू, पत्रकार शिव भट्टराई भोजपुरेज्यू, पत्रकार अनिल बजगाईज्यू, आदरणीय समाजसेवी नागेश पोखरेलज्यू, आदरणीय समाजसेवी अर्जुनराज अधिकारीज्यू, ज्येष्ठ नागरिक सुन्दर हरैचा 3 का अध्यक्ष भीमबहादुर कार्कीज्यू, कानुन व्यवसायी सुन्दर हरैचा नगरपालिकाका कानुनी सल्लाहकार तथा सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका कानुनी सल्लाहकार बालकृष्ण आचार्यज्यू, आदरणीय समाजसेवी अजमर राईज्यू, आदरणीय समाजसेवी टङ्कबहादुर कार्कीज्यू, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष चैतन्य प्रसाद सिटौलाज्यू, समाजसेवी आदरणीय टिएन पौडेलज्यू मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय समाजसेवी हरिप्रसाद घिमिरेज्यू, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष शैलेन्द्र श्रेष्ठज्यू, त्यसैगरी सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष रामप्रसाद रिजालज्यू, नारायण प्रसाद घिमिरेज्यू, कार्यपालिका सदस्य तारा घिमिरेज्यू, ज्येष्ठ नागरिक समाजका अध्यक्ष ज्येष्ठ नागरिक समाज सुन्दर हरैचाका अध्यक्षज्यू, आदरणीय रुद्रप्रसाद पोखरेलज्यू, मोरङ सामुदायिक विद्युतका अध्यक्ष पुरन राईज्यू, महिला अधिकार मञ्चका अध्यक्ष कल्पना घिमिरेज्यू, लायन्स क्लब अफ बाँसबारीका अध्यक्ष मनिता दङ्गालज्यू, जुपिटर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल हरिश्चन्द्र ढकालज्यू, माउन्ट मकालु बोर्डिङ स्कुलका प्रिन्सिपल हेमन्त कार्कीज्यू, दुलारी स्वास्थ्य चौकी व्यवस्थापन समितिका उपाध्यक्ष पुष्पप्रसाद ढकालज्यू, आदरणीय समाजसेवी कृष्णप्रसाद ढकालज्यू, शेषनारायण दिव्यधाम व्यवस्थापन समितिका अध्यक्ष गोविन्द दाहालज्यू, रसिया बजार व्यवस्थापन समितिका अध्यक्ष प्रताप थोप्राज्यू, आदिवासी जनजाति महासंघका अध्यक्ष सुमन राईज्यू, तिर्जुगा खानेपानी उपभोक्ता समूहका अध्यक्ष दीपक ढुङ्गानाज्यू, परिवर्तन राष्ट्रिय सञ्जालका अध्यक्ष जयप्रकाश रायमाझीज्यू, त्यसैगरी सुन्दर हरैचा नगरपालिकाका उपप्रमुख धनमाया तामाङज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिलान्यास समारोहका प्रमुख अतिथि सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख शिवप्रसाद ढकालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै वितरण गरिदिनु हुन सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष किशोर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नम्बर 3 का वडा सदस्य प्रवीण पोखरेलज्यू, समाजसेवी गजेन्द्र राउतज्यू,
ज्यू, आज यस सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको भवन शिलान्यास कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख शिवप्रसाद ढकालज्यू, विशिष्ट अतिथि उपप्रमुख घनमाया तामाङज्यू, विशेष अतिथि 1 देखि 12 नम्बरका वडा अध्यक्षज्यू, 1 देखि 12 का नम्बरका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र यस 3 नम्बर वडाका वडा सदस्यज्यूहरू, विभिन्न वार्डका वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू र हाम्रो यस नगरका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र पदाधिकारीज्यूहरू र मेरो यस कार्य समितिका साथीहरू र यस भवन शिलान्यास कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यस सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले विभिन्न आरोह अवरोह पार गर्दै भवन शिलान्यासको चरणमा गइरहेको छ र व्यावसायिकहरूको हक हित र व्यावसायिकता संरक्षण गर्दै राज्यको कोषको वृद्धि गरी रोजगारी सिर्जना गर्ने उद्देश्यले व्यवसायीहरूको स्थापना गरिएको हुन्छ। सोही व्यवसायबाट तिरेको करले राज्य सञ्चालन गरेको हुन्छ। यस कुरालाई मध्यनजर गर्दै व्यवसाय राज्य सञ्चालनको अभिन्न अङ्ग हो। राज्य सञ्चालनको मेरुदण्डको रूपमा रहेको व्यवसायसँग जोडिएका व्यवसायहरूको हक हितलाई केन्द्रितमा राखेर व्यवसायीहरूको साझा सङ्गठनको रूपमा काम गर्ने उद्देश्यले उद्योग वाणिज्य सङ्घ सुन्दर दुलारी यस क्षेत्रका व्यवसायीहरूलाई एकाबद्ध गर्ने उद्देश्यले 2071 सालमा स्थापना भएको सँगै पूर्वकै नमुना नगरको रूपमा रूपान्तरित हुँदै गएको यस नगरपालिकाको विरासतको रूपमा सञ्चालन भइरहेको विदितै छ। व्यावसायिकतासँगै राज्यको समृद्धिलाई आत्मसात गरी विकासको पथमा अग्रसर रहन हुने हामी व्यवसायीहरूको मूल मन्त्र हो। सोही मूल मन्त्रलाई आत्मसात गर्दै यस नगरमा रहेका करिब 3700 उद्योगी व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेको सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ आज आफ्नै सामुदायिक भवन निर्माणको चरणमा रहेको छ। सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ व्यवसायीसँग समाजसेवालाई समेत व्यवसायको अभिन्न पाटोको रूपमा लिई काम गरिरहेको विषयमा म उजागर गर्न चाहन्छु। औद्योगिक उत्पादन र प्राविधिक प्रवर्धन, कृषि क्षेत्रलाई गुणस्तरीय र व्यवसायिक उत्पादन, पशुपक्षीजन्य उत्पादन वृद्धि, पर्यटन क्षेत्रको विकास, कृषिमा यन्त्रीकरण, उत्पादन उपभोक्ता बीचको सम्बन्ध विस्तार, सम्भावित बजारहरूको पहिचान, प्राविधिक पहिचान, उत्पादकहरूबीच स्वस्थ प्रतिस्पर्धा सहितको सामाजिक सन्देश प्रवाह गर्ने पूर्वकै औद्योगिकरणको रूपमा रूपान्तरमा भइरहेको यस नगर क्षेत्रको पहिचान स्थापित गर्न तथा औद्योगिकरण नै समृद्धिको मूल आधार हो भन्ने कुरालाई आत्मसात गरी स्वस्थ व्यवसायी प्रतिस्पर्धा, सोही प्रतिस्पर्धाबाट समृद्धि सहितको सामाजिक रूपान्तर हुन्छ भन्ने विषयमा हाम्रो पुरा टिम लागि परिरहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। ठुलो चुनौतीका बावजुद 2075 सालमा नगरको समृद्धि विकास र नगर क्षेत्र व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले हामीले सुन्दर हरैचा एक्सपो आयोजना गरी सङ्कलन भएको रकमको सदुपयोग गर्दै आज हामी आफ्नै भवन निर्माण चरणमा आइपुगेका छौँ। उक्त चुनौतीको सहज सामना गरी सौहार्दपूर्ण वातावरणमा हामीले एक्सपो समापन गर्यौँ। एक्सपोलाई सफल बनाउनको लागि साथ सहयोग सहकार्य गर्नुहुने सम्पूर्ण सङ्घ संस्था लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा उपस्थित हुनुहुने सम्पूर्ण यस नगरका नगरवासी, आमा बुवा, दाजुभाइ, विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिहरू उपस्थित भई हामीलाई दिनरात नभनी हातमा हात, साथमा साथ, काँधमा काँध थपी अहोरात्र खट्नुहुने सबै सहयोगी मनहरूलाई भवन निर्माण शिलान्यास कार्यक्रमको अवसरमा अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र यो हामीले जुन एक्सपो लाउँदै गर्दाखेरि विभिन्न समस्याहरूको आए, ती समस्याहरूलाई चुनौती दिँदै यस एक्सपोलाई सञ्चालन गरेर एउटा सम्पन्न गरुन्जेलसम्मको लागि विभिन्न आरोह अवरोहहरू खडा भए। त्यसमा यहाँका राजनीतिक दलले र जुन बुद्धिजीवी, यहाँका सामाजिक व्यक्तित्वहरू यस नगरका राजनीतिक दलभन्दा माथि उठेर जुन किसिमको हिजोको दिनमा साथ सहयोग गरेर यो एक्सपोलाई सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई म फेरि पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिले मात्र हाम्रो यात्रा रोकिँदैन। हामी निरन्तर घोडाको रेसमा सवार छौँ। हामी यस क्षेत्रका केही पृथक कार्य गरेर व्यवसायहरूको मात्र होइन, यहाँ रहेका नगरवासीहरूको मनभित्रमा बस्न चाहन्छौँ। एक्सपोबाट हामीले केही रकमहरू बचाएका छौँ र अघि नगर प्रमुखले पनि भनिसक्नु भएको छ, यस आर्थिक वर्षमा डिपिआर तयार गर्नुहोस् र जुन सामुदायिक भवन भनेर हामीले नगरमा 200 जनादेखि लिएर 500, 700, 1000सम्मको क्यापेसिटीको हल छ, त्यो मात्र नभएर 2500 भन्दा माथि जति बनाउन सक्नुहुन्छ त्यो किसिमको भवन बनाउने डिपिआर तयार गर्नुहोस्। त्यसमा लाग्ने टोटल खर्च नगरपालिकाले बिहोर्नेछ र असान मसान्तसम्ममा हामीले गर्न सक्ने जुन खर्च छ त्यो पनि सम्पूर्ण नगरपालिकाले बिहोर्ने कुरा गरेर हामीलाई एउटा हौसला प्रदान गर्नुभएको छ। यसमा म सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको तर्फबाट नगर प्रमुख र उपप्रमुख वडा अध्यक्षज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि हामीलाई एउटा हौसला प्रदान भएको छ र भोलि हामी हजुरले भनेअनुसारको काम गर्नलाई हामी दिनरात नभनिकन खट्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र जुन हामीले एक्सपोमा हामीले हिसाब हामीले यसअघि नै सार्वजनिक गरिसकेका छौँ र आज सामुदायिक भवन सिटी हल शिलान्यास गर्दैछौँ। कोरोनाको कारणले गर्दा हामीले निर्धारित समयमा शिलान्यास कार्यक्रम गर्न सकेनौँ, तर पनि अब हामी अनवरत यात्रा का रूपमा हिँडेका छौँ। यो भवन 5 तलाको हुनेछ, जसमा विवाह, व्रतबन्ध, पार्टी लगायत कार्यक्रमहरू गर्ने साथै आवास गृह र यस क्षेत्रका बासिन्दाहरूलाई सहज हुनेछ। कुनै पनि हामीले केही कार्यक्रम गर्नु पर्यो, अलिकति बढी पाहुनाहरू ल्याएर राख्नु पर्यो भनेदेखि हामीलाई ठाउँको अभाव हुने, ठुला ठुला कार्यक्रम गर्दाखेरि हामीले यहाँदेखि इटहरी अन्य सहरहरूमा गर्नुपर्ने भएको हिसाबले यो नगरको मात्र नभएर जुन हामी देशभरिमा 107 नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध छौँ र हाम्रा यी शाखाहरूमध्येको नमुना को रूपमा पनि रूपान्तर हुन्छ भन्ने विश्वास लिएको छु। र जुन हामीलाई साजीलाल स्कुलले हामीलाई जग्गा 9 कट्ठा प्रदान गरेर सहयोग गर्नुभएको छ, साजीलाल स्कुल परिवार र प्रधानाध्यापक सम्पूर्ण टिमहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो साजीलाल स्कुललाई जग्गा प्रदान गर्नलाई विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, यहाँका नागरिक समाज र विभिन्न राजनीतिक कर्मीहरूको जुन हिजोको साथ सहयोगले गर्दा मात्रै त्यति सजिलै साजीलाल स्कुलले जुन जग्गा प्राप्त गर्नलाई सहज रूपमा प्राप्त गरे भएको छैन, यो एउटा वातावरण मिलाइदिनु भएको छ। यहाँका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू, नगरपालिका कार्यपालिका सदस्य सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जसरी तपाईँहरूले साजीलाल स्कुललाई जग्गा प्रदान गर्नलाई जुन किसिमको सहयोग प्रदान गर्नुभयो, हिजो एक्सपो लगाउन जुन किसिमको सहयोग प्रदान गर्नुभयो भने आज हामी शिलान्यास मात्र गरिरहेछौँ भवन। त्यो शिलान्यास गर्ने क्रममा जुन भवन शिलान्यास गर्दै गर्दा यो भवन त हजुरहरूको जुन किसिमको हिजो हातमा हात साथमा साथ मिलाउनु भएको छ भने अहिले पनि जुन मलाई एउटा हौसला प्रदान गर्नुभएको छ अग्रजहरूले, हजुरहरूकै हौसलाका साथ म यहाँ उभिरहेको छु र यो आज यो कार्यक्रम आयोजना गरिरहेको छु भने यो कार्यक्रम सञ्चालन गरेर जुन हाम्रो सपना छ, जुन हाम्रो सपना साकार गर्नको लागि हामीले सिटी हलको निर्माणको परिकल्पना गरेर हामी सम्पूर्ण नगरवासीहरू एकजुट भएर विभिन्न राजनीतिक तहमा तबकामा नलाइकामा रहनुहुने महानुभावहरू पनि यो हामी यो पार्टीको ऊ पार्टीको भनेर भेदभाव नगरिकन जुन किसिमले एकरूप भइकन लाग्नु भएको छ भने यो भवन पनि सफल बनाउनलाई यहाँहरूको साथ सहयोग लिनुपर्ने हुन्छ र हजुरहरूले कुनै पनि कसर नराखिकन मलाई साथ सहयोग दिनुहुन्छ भन्ने मैले पनि विश्वास लिएको छु। र अघि हाम्रो यस नगरमा दुईटा उद्योग वाणिज्य सङ्घ छ र हामीलाई अघि अध्यक्षज्यूले भर्खर पनि म नेतृत्वबाट आएको छु, उहाँ लगायत सम्पूर्ण उहाँका टिमलाई बधाई तथा शुभकामना दिन चाहन्छु, ढिलै भए पनि, र कार्य सफलताको शुभकामना पनि दिन चाहन्छु। र भोलिका दिनमा हिजो यस नगरमा दुईटा उद्योग वाणिज्य सङ्घ, दुईटा नगरपालिका हुँदाखेरि भए र हुने क्रममा आज नगरपालिका मर्ज भइसकेको छ, यहाँ एउटा भवन बन्दैछ, अर्थात् उहाँ भवन अलरेडी छँदैछ भने समान एउटा भनौँ न विन विनको सिचुएसन गरेर, एउटा सहकार्य गरेर, सहजीकरण गरेर त्यो आवश्यक महसुस भयो भने यहाँका उद्योगी व्यावसायिक साथीहरूलाई र यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरूको भावना लिएर यहाँका जनप्रतिनिधि, वार्ड अध्यक्ष, सम्पूर्ण नगरवासीहरूको जुन किसिमको हिजोको हामीले एउटा भावना लिएर अगाडि बढेको थियौँ भने भोलिका दिनमा पनि उहाँहरूको भावना लिएर एक तरिका भनौँ न त्यो सहजीकरण गरेर वार्तामा बस्नु पर्यो अर्थात् मर्ज गर्नु पर्यो भने पनि उहाँहरूको भावना अनुरूप नै हुने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। किन भन्दाखेरि नेतृत्व म हो, म अध्यक्ष भएको हिसाबले त्यसको जिम्मेवारी मैले लिनुपर्छ। तर पनि के हो त भन्दाखेरि भोलि हामीले हतारमा डिसिजन गरेर अर्थात् केही चिजहरू हामीले आवेशमा आएर गर्दाखेरि हामीभन्दा पछाडिका सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्, सराप्नेछन्। ती चिजहरूलाई पनि हामीले मूल्याङ्कन गरेर हाम्रो ठाउँ, हाम्रो क्षेत्रको अस्तित्व रहने गरी हामीले त्यस्ता चिजहरूको काम गर्नुपर्छ। किनकि भन्दाखेरि भोलि हामीले एउटा त्रुटि गरेको कारणले गर्दाखेरि सधैँभरि हामीभन्दा पछाडि आउने पिँढीहरूले त्यस्तो चिजहरूमा यो चिज चाहिँ हामीभन्दा अग्रजहरूले नगरिदिनु भएको भए हुन्थ्यो भन्ने हिसाबको ऊ हुन्छ। र त्यसले गर्दा यो जुन किसिमको व्यवसायीहरूलाई एउटा कोरोनाको चपेटामा परेर भर्खर जुर्मुराएर उठ्ने क्रममा हुनुहुन्छ, जुन एउटा उहाँहरूलाई अझ हौसला प्रदान होस्, उठ्नुहोस्, व्यवसाय गर्नुहोस्। र सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले यहाँहरूलाई जुन किसिमको साथ सहयोग गर्नेछ, व्यापारीहरूको हक हित सम्वर्धनको लागि जुन किसिमको हिजोको दिनमा पनि गरेको थियो र सामाजिक किसिमको काम गरेको थियो भने भोलिका दिनमा पनि यस्तो गर्ने नै छ। यो चिजहरूको, सम्पूर्ण चिजहरूको विश्वास दिलाउन चाहन्छु र उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र यस नगरका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र विभिन्न उपस्थित महानुभावहरूलाई र पत्रकार बन्धुहरूलाई र यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने यस नगरका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक आभार तथा धन्यवाद, विशेष धन्यवाद दिँदै हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरी जुन पाल्नुहुने महानुभावहरूलाई विशेष धन्यवाद दिँदै जुन हाम्रो भवन शिलान्यास भइसकेको छ र भोलिका दिनमा पनि भवन शिलान्यास भयो, तर पनि हजुरहरूको साथ सहयोग र सहकार्य गर्ने नै प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। किन भन्दाखेरि हामीले कस्तो परिकल्पना गर्ने हो, जुन हिजो हामीले सोचेको भन्दा अघि मेयर साहबले भने हिसाबले बा अझै हामीले बृहत् छलफल गरेर यो एउटा उचाइमा पुर्याएर जुन हाम्रो एउटा जागरणमा जुन अभियानमा लागेका छौँ त्यो अभियानलाई सफल बनाउनलाई यहाँहरूको साथ सहयोग रहन्छ भन्ने विश्वास लिँदै मेरो छोटो भनाइ अन्त्य गर्छु र यो कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।